विधिभन्दा बाहिर गएर बोक्नुपर्ने एउटा पनि मान्छे रासोपासँग छैन। नयाँ सँगै आउनुभएका साथीहरू अब रासोपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रासोपाले विधिलाई नै प्राथमिकता दिन्छ। विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ। 100% म ग्यारेन्टी गर्दिनँ, तर बढीभन्दा बढी यसलाई सच्याउने कुरामा हामी छौँ। यो सच्चिन्छ, किनभने सच्चिने समय नै बाँकी छ। जुन समस्या अहिले आम चासोमा सार्वजनिक भएर आइरहेको छ नि, त्योभन्दा ठुलो समस्या त हामीले देखेका छौँ। र मैले पार्टीका रूपमा के पनि भनेको छु नि साथीभाइहरूलाई, कतिपय साथीहरूले विथड्र गर्नुपर्छ है, प्रत्यक्ष लड्न जानुपर्छ भनेर पनि मैले भनेको छु। निर्देशन दिने तहमा पुग्यो भने पनि म निर्देशन दिन्छु, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। हामी अलिकति यो नयाँ अभ्यासमा गएको हुनाले हो। अर्को कुरा, जुन सार्वजनिक चासो, जुन आम चाहिँ गुनासो आयो नि, हामीले खोजेकै यही त हो नि। लोकतन्त्र मजबुत हुने नै यही हो नि। अघिल्ला राजनीतिक दलहरूभित्र भएका समानुपातिका एक एक मान्छेलाई केलाएर अहिले जसरी प्रश्न गरिएको थियो, हामीले हिजोदेखि त्यो प्रश्न गर्न सकेको भए, त्यति खबरदारी गर्न सकेको भए, हामीलाई जसै गरे खबरदारी गर्न सकेको भए लोकतन्त्र यति ठुलो मजाकको विषय बन्ने थिएन। र आज तपाईँहरूले चिन्ता गर्नुभएको खेलाडी आए, पत्रकार आए नि, देश बचाउन किन आउँदैन? जतिखेर देश सङ्क्रमणकालीन अवस्थामा पुग्छ, राजनीतिकै रूपमा चाहिँ देशलाई एउटा त्राण दिन्छु, देशलाई चाहिँ निकास दिन्छु भनेका मान्छेले काम नगरेपछि सबै आउनुपर्छ, किनकि यो बेला नै यस्तै बेला हो। त्यस कारणले गर्दा खबरदारी यो निरन्तर रहनुपर्छ। यो हाम्रो लागि अत्यन्तै सुध्रिने अवसर हो। खबरदारी यति धेरै हुनुपर्छ कि गलत गर्ने काहीँ कतै ओहो बर्बाद हुने भयो भन्ने कुराको एउटा चेत, एउटा चाहिँ त्यो गलत गर्न गइँदैन अब भन्ने कुरा चाहिँ हरेक राजनीतिक दललाई चाहिँ लागोस्, त्यो ढङ्गले खबरदारी अझ हुनुपर्छ। प्रेस जगतबाट, नागरिक समाजबाट, सबैबाट हुनुपर्छ। त्यस कारण म एकदमै धन्यवाद दिन चाहन्छु र म निर्धक्क र विश्वस्त हुन के अनुरोध गर्न चाहन्छु भने, हामीसँग जुन समय बाँकी छ त्यो समयभित्र देखिएका चिजहरूलाई हामी करेक्सन गर्छौँ। हतार अलिकति यो एकदमै हामीले एउटा ध्रुवीकरणको अवस्थामा पुगेका कारणले गर्दाखेरि कतिपय कुरा हामी समय नै हुन सकेन, तर सच्याउने समय हामीसँग छ। तपाईँहरूले र आम सर्वसाधारणले जुन परिवर्तनको अपेक्षा गर्नुभएको छ, नयाँ पनि उस्तै भनेर भन्ने अवस्था रहँदैन। केही समस्या फेरि पनि रहन्छन्, तिनलाई सुधार्दै जाने म सम्पूर्ण सरकारवालाहरूलाई तपाईँहरूकै मार्फत आजकै यही पत्रकार साथीहरूसँगको यो भेटघाट माध्यमबाट नै म स्पष्ट पार्छु। थप केही छन् भने भन्नु होला नि।
बन्द सूचीको नाम चाहिँ विथड्र पनि हुन्छ त्यसो भए।
बन्द सूचीको नाममा पर्न नहुने मान्छे परेन। पिछडिएका क्षेत्रका साथीहरू आउनुभएको हेर्नुहोस्, तपाईँ मधेसको हेर्नुहोस्, तपाईँ सबै हिमाल पहाड मधेस सबैतिरका तपाईँ हेर्नुहोस्, रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन। पनि जायज गुनासोहरू छन्, सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन पार्टीले, एउटा कोही मान्छे छैन, किनभने विधानले नै यसलाई स्पष्ट पारेको हुनाले साथीहरूलाई म निर्धक्क हुन्छु। तर यो लोकतन्त्रको एउटा सुन्दरता यो हो कि गुनासोहरू आउन थालेको छ, आएपछि त्यसलाई अझ सहजीकरण, त्यसलाई समाधान गर्न सहजीकरण हुने जुन एउटा लोकतान्त्रिक अभ्यास अहिले हामीबाट सुरु भएको छ, यो खबरदारी हाम्रो लागि सुवर्ण अवसर हो। म खबरदारीका लागि धन्यवाद दिन चाहन्छु।
ए फटा खड्गे, त्यो पदा बसेर यति तुच्छ बोल्दा मेरो आत्मग्लानी हुँदैन? मलाई आत्मग्लानी हुँदैन? कम्तीमा त्यो पदा बस्या त्यसको त इज्जत राख, तेरो त छैन छैन ल, तेरो त छैन देखिएन ल।
सर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अब वैकल्पिक शक्तिको एकता कुलमान घिसिङ पनि रवि लामिछाने बालेन शाहसँगै एक ठाउँमा आएका छन् र वैकल्पिक शक्तिको एकता भएसँगै अहिले चर्चाको विषय भनेको यो समानुपातिक सांसदको सूचीको बन्द सूचीको र त्यहाँ वैकल्पिक शक्तिको बन्द सूचीमा पनि कलाकार, त्यसै गरी खेलाडी, आफ्ना मान्छे, यतिसम्म कि चन्द्र ढकालका छोरा पनि त्यो रासोपाको बन्द सूचीमा परेका छन्। तपाईँले यिनीहरू है सचिनुपर्छ है, खबरदार छ भन्नुभएको थियो। बन्द सूचीको यो तपाईँको यो नतिजा हेर्दाखेरिमा, नाम हेर्दाखेरिमा कस्तो मान्नु बोधराजजी, नेपाली कम्युनिस्ट पार्टीको, नेपाली काङ्ग्रेसको?
सबैभन्दा पहिलो कुरो रासोपाको हामीले पहिल्यैदेखि भने हो, रासोपासँग भोट छ, नेता छैन। हामीले पहिल्यैदेखि भने त्यो समानुपातिका दिन हो रहेछ भने जस्तो पनि बनाए यिनीहरूले। किनभने हामीले पटक पटक तिमीहरू भोटको निम्ति कुरा नगर है, अब लागि पर जनताप्रति इमान्दार चिनिएको अनुहार खोज्दै हिँड है भनेका थियौँ हामीले, होइन। यद्यपि रासोपा एक्लै त त्यो ठाउँमा लागेको पनि देखिन्छ। रासोपासँग सँगै जोडिन आएका बालेन र कुलमानहरूसँग उनीहरूसँग चाहिँ राजनैतिक रूपमा दलको रूपमा बस्दाखेरि पनि नजिकै आफन्तहरू मात्रै गरौँ भन्दाखेरि अब बालेनको चाहिँ जब मेयर जिते पछाडि उनी समाजबाट बाहिरिया थिए, होइन।
स्ट्याटस लेख्या भएर समाज जोडिँदैन नि त, पढ्ला र उ गर्ला, तैपनि मान्छे फलोवर्सहरू धेरै थिए र अझै पनि छन्, नभएको होइन, त्यो ऊ छन्।
हो।
अनि अब यो चाहिँ उनीहरूसँग कमजोरी के रहेछ भनेदेखि उनीहरू निश्चित व्यक्तिहरूको घेराबन्दीमा रहेछन् भन्ने कुराको प्रमाण देखिन्छ यो। किनभने अहिले रासोपालाई हामीले 110 का 110 रासोपालाई भन्न मिलेन नि त, होइन। अहिले कुलमानले पनि मान्छे हालेका छन्, कुलमानका आफ्नो परिवारबाट पनि परेका छन्, अनि त्यसपछि गएर बालनले हालेका छन्, होइन, अनि सेलिब्रेटीहरू बालनले खोजेका छन्। हेर्नुहोस् है, अनुहारमा बालनले खोज्यामा पर्छन् नि त्यति। हिजो रासोपाले भन्दा पनि बालन मिसिए पछाडिको थपिएका मान्छेहरू छन्। अनि यद्यपि रासोपामा तयार गरेका मान्छे
रासोपामा पनि त रमेश परसाई जस्ता बढी अङ्क प्राप्त गरेका, मत प्राप्त गरेकाहरूलाई पछाडि क्लस्टरमा राखिएको छ। अलि भेदभाव भयो, हामी सच्याउँछौँ भनेर भन्दैछ रासोपाले, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त यस्तो त्यो होइन, ठिक छ, मतभेद पनि हुँदैन, किनभने तिनीहरूको रेन्ज हेर्दाखेरि दुवै नपर्ने कन्डिसन पनि छैन। किनभने यसपालि रासोपासँग मत छ, मत भएको हुनाले उनीहरूले 25 जनाभित्रको त मिनिमम 25 जनाभित्र चाहिँ कन्फर्म सदस्य पर्छ भनेरै लिँदा हुन्छ रासोपाले यति बेला आजसम्मको अवस्थामा। अब यिनीहरूले चाहिँदो नचाहिँदो गरेर बिगारेनन् भने जनतामा अर्को वितृणा यी पनि त्यस्तै हुन् भन्ने हिसाबको वचन दिएनन्, यिनीहरू केही गर्न आउँदैछन् भन्ने कुराको सन्देश लिएर आयो भने 25 जना छिर्नलाई केही गाह्रो छैन एउटा। अनि दोस्रो के रहन्छ भनेदेखि तपाईँको क्रममा जुन मिलाइएको छ नि समानुपातिक लिस्ट, त्यो मिलाउँदाखेरि चाहिँ यसरी एकीकृत भएकाबाट आउँदा यो हुन्छ, हामीलाई भन्न सजिलो छ, त्यहाँ बसेर गर्नेलाई गाह्रो छ, किनभने पूर्ण रूपले सङ्गठन बनाएर लिएर जानु परिन्छ नि त। म तपाईँलाई अहिलेको दिन्छु उदाहरण, हामी रासोपाप्रति चासोमा राखेर भन्न थाल्यौँ, यसले के गरौँ कसो गरौँ भनेर, होइन। यसरी भन्दाखेरि म रासोपाकै मान्छे भए जस्तो हुन्छ मलाई, तर म तपाईँलाई भन्छु अर्को हाम्रो धुन्धुको पार्टीमा त्यही हालत छ। सबैभन्दा क्षति अहिले कसैलाई भएको छ भनेदेखि यो समानुपातिक लिस्टबाट मैले यसो नजर लाएर हेर्दा सबैभन्दा बढी धुन्धुकारीलाई भयो क्षति। धुन्धुलाई क्षति भएर केही पनि भएको छैन, त्यो सबैभन्दा राम्रो हो, त्यसलाई हुनुपर्ने नि त्यही थियो। तर तपाईँको नेकपा माओवादी भनेर त्यो 2051 सालदेखि जोडिँदै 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 गएर आज 82 साल हुँदाखेरि 30 वर्षको फुल फेज जुनी बितायो मान्छेले माओवादी बनेर, त्यो समूहको लागि घोर अन्याय र अत्याचार धुन्धुकारीले गर्यो। हामीले त्यहाँ हेरेका छैनौँ। अब कसरी गर्यो भनेदेखि तपाईँको हेर्नुहोस् है, 10-12 लाख भोट धुन्धुकारी समूहसँग थियो। अहिले एकीकरणमा नगएको भएदेखि मुसिदाई निस्किँदैन थियो, छिटपिट नगरेर मुसेलाई सम्हालेको भए सुदन किराँतीहरू मुसेदाईहरूलाई सम्हालेर बसेको थियो भने माओवादीसँग 10-11 लाख भोट बाँकी रहन्थ्यो, होइन। यो त फिल्टर भएर काटेर सिद्धिएर यिनीहरूको त पोर्टफोलियोमा अड्किया मान्छे नै अड्किया थियो, पोर्टफोलियो अड्किया त हो नि। देशको हरेक क्षेत्रमा माओवादीको सङ्गठन पुगेको थियो, माओवादी होइन, यिनीहरूको त वडा कमिटीसँग त जम्मै ठाउँ छ नि त, माओवादीको कमिटी भइसकेको छ नि त।
हो।
मत तलमाथि थियो होला, 10-11 लाख भोट उनीहरूको आफ्नै आउँथ्यो। अहिले आफ्नै भोट 3-4 लाख भोट फेरि बिग्रियो, जहाँ मुसेदाईले र सुदन किराँतीले यो एलायन्स गर्दाखेरि जति उनीहरूले बिगारे सुदनहरूले र त्यो मुसेहरूले, मुसाले काटेको भोटभन्दा भोट बढी काट्यो क्या, जति पतञ्जलीले थप्छ। पतञ्जली र नागराज समूहबाट के आउँछ अहिले? कति आउँछ? कति आउँछ?
त्यो त भन्नै सकिँदैन नि, अनुमान गरौँ न, अनुमान।
50वटा हजार भोट, 3 लाख भोट दियो, 3 लाख मध्ये माइत मामला छिरिहाले, माओवादीसँगै गएका छैनन्, होइन। बढीमा 50,000देखि 1 लाख मान्छे छिर्यो होला। भीमरावले पाउने समानुपातिक आफैले लिएर होला, ल हामीले त्यो अब त्यो पनि गुमराहमा भएको हुनाले त्यसलाई हामीले पश्चिमतिर भीमरावलको प्रभाव छ भनेर हामीले सुनिरहेका हुनाले ल राखिदिउँ, मातृभूमिले केही गर्ला, उसलाई उधारो नपर्ला अथवा प्रचण्डले दान गर्नु नपर्ला। तर अब आजको डेटमा माओवादीले सांसदहरू हाल्दै लिएर जाँदाखेरि टप 20 भित्र त 17.5 दल पर्नु पर्यो, 17.5 लाख 17 दलको गठबन्धन छ त्यहाँ, 17 दल आधा, 17 दल आधा चाहिँ यसरी है। फेरि 16वटा धुन्दुले जोड्या, अस्ति एउटा थपियो, त्यो एउटा चाहिँ अघिल्ला दिन श्रीमान श्रीमतीको एकीकरण, भोलिपल्ट श्रीमान श्रीमती मिलेर श्रीमतीलाई समानुपातिक, श्रीमानलाई प्रत्यक्ष एनसिपीबाट जाने गरी त्यो शर्तमा अब त्यसलाई सच्याएर हाल्ने गरेर होइन, हाम्रो रन्जितालाई, रन्जिता होइन रेशमको होइन, रन्जितालाई समानुपातिकमा राखेर त्यो सच्याउनेमा हाल्ने नाम भनेर लिएर गए।
हो।
ल त्यो रेशम चौधरीको पनि एउटा सिटसम्म समानुपातिकसम्म थारूहरूको मत टिकापुरको क्षेत्र, त्यो हिजोको पार्टी एउटा अब राष्ट्रिय पार्टी भइसकेको पार्टी, त्यो पार्टीबाट रन्जिता आउँदाखेरि त्यसलाई घाटा भएन, आउने र जाने बराबरै होला। अब नागराजलाई दिएको, पतञ्जलीलाई दिएको र लगायतकालाई दिएको, लगायतकोले 1.5 लाख भोट पनि थप्दैन। 10-11 लाख 12 लाख भोट आउला देशभरि अहिलेको अवस्था नबिग्रेमा। अब 14 जना सांसद पर्दाखेरि भूतपूर्व माओवादीबाट पर्ने भने कति, 3 जना? अलरेडी 10-11 जना पाउँथ्यो, 3 जना भएपछि 7वटा हटो। प्रत्यक्ष जित्ने माओवादीमा छैन, जिते त्यही जन्डिसेले हो होइन। जन्डिसेको चाहिँ बिग्रिया छ कि छैन थाहा छैन, जन्डिस लागेको छ होइन, त्यो वर्षमान 24 क्यारेट होइन। अरूको हालत त पतला छ हेर्नुहोस् अहिले। एक त यहाँ शेरचन्द ओलीकै पतला भयो हिजोका सब दुईवटा चढ्दाखेरि 1.75, 1.75 चुनावमा कसरी हुन्छ नजानुपर्छ भनेर लागिसक्यो भने अब धुन्धुको हालत के होला त्यहाँ, हिजो पुरानामा गनिन्छ ऊ, अब जेन्जी कति हट्यो होलान् भने पछाडि सर्वस्व सिद्ध्यायो कि सिद्ध्याएन? मैले यो उदाहरण दिएँ, घटनाक्रम अहिलेकै हो भने अब रासोपाले पनि त्यही गर्नु पर्यो। त्यसमा बालेनका मान्छे 36 जना हाल्नु पर्यो, 36 जनामा 6 जनामा त टप 25मा राख्नु पर्यो नि त होइन। बालेनका 6 जना टप 25मा परे, कुलमानका 5 जना टप 25मा राख्नु पर्यो नि। 110 त त्यसरी परेको छ नि त, 60 14 जना मध्ये 4 जना 5 जना त कुलमानका आफ्नो मान्छे पर्नु पर्यो त्यहाँ, ग्यारेन्टीका साथ टप 25 भित्र राख्नु पर्यो। हो, यसरी राख्दाखेरि रासोपाको अहिले यो अवस्थामा समानुपातिक विवादमा आयो। यसा अलिकति एउटा कुरो के चाहिँ छ भने अब यिनीहरू तीन मध्ये कुन ग्रुपबाट आइपुगे? चन्द्र ढकालको छोरा
हो, चन्द्र ढकालको छोराको चाहिँ के जस्तो बढी विवादित त उहाँको नाम छ।
सुन्नुहोस् हो, सबैभन्दा विवाद त्यहाँ किन हुन्छ भनेदेखि हिजो चन्द्र ढकाल शेरचन्द ओलीको खासी, अब शेरचन्द ओलीको फेज आउट भयो, बाउ पनि रिटायर हुने भयो, अब छोरोको बिजनेसम्यान बिजनेस रासोमा प्रवेश गरो, दोस्रो पिँढी नयाँमा गयो, नयाँ पिँढी नयाँलाई, पुरानो पिँढी पुरानोलाई, यो भाष्य सिर्जना भयो, यो बढी विवाद भयो होइन। यसको बारेमा पार्नुको कारण के भनेर रासोपाले जवाफ देखाउनु पर्यो, जवाफ दिनु पर्यो होइन। त्यो जवाफमा उसको प्रश्न उठ्यो, यसलाई मैले पनि राम्रो चाहिँ मान्दैन होइन, मैले राम्रो मान्दैन, किनभने प्रश्न चिन्ह उठ्ने ठाउँ दिनु हुँदैन।
हजुर।
हेर्नुहोस् है, अर्को म फोकटलाल एउटा शब्द दिन्छु, फोकटमा मेरो काम बोल्ने हो, बोल्न पाए पछाडि किचकिच गरेर बोल्ने हो, अब कोर्टीमा बहने होइन, बैठकमा जानु पर्दैन। मैले तपाईँको तर्फबाट एउटा फोकटलाल एउटा सल्लाह हालिदिएँ रासोपालाई। यो सल्लाह मैले त्यतिकै दिए होइन है। फेरि शेरचन्द ओली पुराना खराब भए पुरानाको विकल्प चाहियो भनेर आम जनताको आवाज, जनतालाई विकल्प चाहियो हो नि त। अब विकल्प जन्मदै गर्दाखेरि जन्मनुभन्दा अगाडि नै लुसिफर र जेलेन्स्की भनेर, लुसिफर र जेलेन्स्की होइन
हो।
भनेर यिनीहरूले उचाल्न थाले। अब यसको जवाब यिनीहरूले भोलि बिहान प्रश्न उठाउन नसक्ने गरी विपक्षलाई भन्न देऊ, उसको काम हो। विपक्षले भनेर केही भएर पर्दैन। विपक्षले कति उग्र रूपले विरोध गर्छ त्यसको त हामी रासोपाले खुलेर स्वागत गर्नु पर्यो, खुलेर स्वागत गर्नु पर्यो। विपक्षको काम उनीहरूलाई राम्रो बनाइदिने हो र? रासोपालाई विपक्षले भनेको जागिदिने हो, सिध्याइदिने हो, धुली मेटियामेट पार्ने हो होइन। रासोपाले पनि त शेरचन्द ओलीलाई मेटियामेट बनाउने हो नि त। क्षेत्र त 165 हो त। काङ्ग्रेस एमाले माओवादी नहराइकन कसरी जित्छ रासोपाले? अनि काङ्ग्रेस एमाले माओवादीले आफू जित्नका लागि किन दिने रासोपालाई जित्न? यो त सही हो नि त। विपक्षले जे जे भन्नुहोस्, त्योसँग मतलब रहेन। तर स्वतन्त्र हामी जस्ता व्यक्तिहरूले रासोपामाथि प्रश्न उठाउने ठाउँ यिनीहरूले राख्नु हुँदैन। त्यसको लागि सक्छौ भनेदेखि होइन, यो मैले त अब सजिलो छ मलाई त तिनजना मिले पछाडि म तिनटैको नाम एकैचोटि भन्छु, एउटालाई मात्रै दोष दिन्न होइन। रविलेन्द्र घिसिङलाई मेरो को आग्रह भनौँ है, अहिले सल्लाह भन्नु भएन होइन, सल्लाह दिनलाई म सल्लाहकार होइन, मेरो आग्रह, सार्वजनिक आग्रह, तिमीहरू मध्येबाट 165वटा क्षेत्रमध्ये 10जना उम्मेदवार चाहिँ तिमीहरूलाई जेलेन्स्की भन्नेहरू, विपक्षीले भनेर मतलब छैन बजारमा, तिमीहरूलाई जेलेन्स्की भन्नेहरूको लागि र तिमीहरूलाई लुसिफर भन्नेहरूका लागि, हामी लुसिफर हो कि होइन, हामी जेलेन्स्की हो कि होइन, नजिकबाट हेर आओ, तिमीहरूलाई 10वटा टिकट लाओ भनेर छुट्याइदिनु पर्यो। आखिर एउटा नयाँ पार्टी मिसिन आयो नि 10 सिट मागिहाल्छ। एकीकरण गर्ने, अहिले त एकीकरणको मौसम हो नि त यो, मिल्ने बेला हो नि त यो त होइन, दुश्मनसँग नि मिल्ने बेला हो नि त यो। भने अब मानिलिउँ रासोपामा अर्को एउटा पार्टी, ल त्यो हाम्रो उन्मुक्ति पार्टी त आयो
हो, उन्मुक्ति आएको छैन, छलफल भइरहेको छ।
होइन, उन्मुक्ति नआएको के कुन चाहिँ ऊ आएको होला क्या, रेशम चौधरी, रेशम चौधरीको
उज्यालो नेपाल पार्टी भयो, छलफल भयो, बालेन शाहसँग उनको छलफल भएर अब वार्तामा बसिरहेका छन्
त्यहाँ त अनि के रञ्जितालाई त ऊ राख्ने भनेर भनेको थियो नि त, अनि समानुपातिकमा संशोधनमा हाल्ने भनेर गफ भइसकेको छ त।
समानुपातिकमा।
त्यही भएर मैले 17.5 दल भनिसकेँ। ए उतापट्टि गएको त्यो त रेशमको त उता गएको, उनेपा भनेको हाम्रो सिके राउत हो, हाम्रो नागरिक उन्मुक्ति, नागरिक उन्मुक्ति र अनि अर्को कुन यी दुइटा छ नि त, अर्को सिके राउतको चाहिँ के अरे होइन, यो सिके राउतको पार्टीसँग चाहिँ वार्ता भएको होला, उतापट्टिको रेशम चौधरीको त लैसक्यो त तुन्नुले होइन।
हो, सिकराउतको पार्टी छ आफ्नै।
अब त्यहाँ गइसके पछाडि अर्को एउटा पार्टी आयो भने पनि त उसलाई प्रत्यक्षतर्फ 10जना त छुट्याउनु पर्ला, 15जना।
हो हो
त्यो 15जनाको ठाउँमा नयाँ लिएर उसलाई भन्दा यो तिमीहरूलाई जेलेन्स्की र लुसिफर भन्नेहरूको लागि छुट्याइदेऊ न बाबा टिकट, नआए दिनु पर्दैन, तिमीहरूको मान्छेलाई देऊ, आए तिनीहरूलाई देऊ।
हो, सिकराउतको पार्टी जनमत पार्टी हो।
जनमत पार्टी होइन, जनमतसँग होइन, जनमतसँग भए पनि भोलि बिहान राजेन्द्र महतोकोसँग भए पनि, भोलि बिहान हाम्रो के महन्त ठाकुरकोसँग भए पनि, तराईवादी दलहरूसँग पनि त एकीकरण हुने ठाउँहरू छन् नि त होइन। अनि यतापट्टि पनि जसपा छ क्यारे होइन। यस्ता दलहरूको एकीकरण भइराख्ने बेलामा त्यो दललाई पनि हामी तिमीहरूले टिकट दिनुपर्छ। हिजो नभएको तर अहिले नयाँ दर्ता भएका 143 मध्ये अरू पनि आउलान्। भोलि वार्ताको प्रक्रियामा छौ, अर्कोसँग पनि कुरो मिल्ला होइन,
अर्कोसँग कुरो मिल्ला त?
मिल्ला, मिल्यो भने दिनु पर्ला कि नपर्ला? यसरी दिनु छ र अरूलाई दिनु छ भनेदेखि 10 सिट आजै छुटौ, आजै घोषणा गर, 10जना आऊ जेलेन्स्की भन्नेहरू आऊ, तिमीहरूलाई टिकट छ यहाँ नजिकबाट निहाल, तिमीहरू राष्ट्र हामी विदेशी एजेन्ट भनेर भन्नेहरू आऊ, हामी विदेशी एजेन्ट हो कि होइन, कि तिमीहरू पनि विदेशी एजेन्ट बन्न आऊ कि होइन भने हामी विदेशी एजेन्ट हो कि होइन त्यो अगाडि सँगै बसेर निहाल भनेर तिनलाई 10वटा सिट छुट्याउ। त्यो छुट्याए पछाडि आए आउँछन् नआए के भयो र होइन, चुनावमा जाँदैमा जितिन्छ भन्ने छ र, यो त छैन। त्यो छुट्याउ। त्यो छुट्याए पछाडि भोलि तिमीहरूलाई चुनावमा भाग लिन जाँदा, निर्वाचन सम्बन्धी कार्यक्रम गर्दै जाँदा विपक्षीले ठाडो आरोप लगाएर यिनीहरू जेलेन्स्कीहरू हुन्, यिनीहरूबाट जोग्यौँ भन्दै गर्दा त्यो जवाब दिने मान्छेबाट त जोगिन्छ नि त। त्यो जवाबमा पहिला अहिले बाहिर बसेर फुर्ती गर्छस्, हामी कहाँ आइज टिकट लिने भने होइन, हामीले टिकट दिन्छौँ भनेको थिएन, सँगै मिलेर जाउँ भनेको थिएन, सँगै मिलेर जाँदाखेरि तँ चाहिँ कसरी जेलेन्स्की, तँ चाहिँ कसरी जेलेन्स्की, हामी जेलेन्स्की हामी हो भनेदेखि तँलाई बोलाएको होइन, हामीले तैँलाई दिन्छु भनेको थियो त। उम्मेदवार तँ भएपछि हामी त्यो भोट हाल्ने मान्छे जेलेन्स्की हुन्छ? यसरी भाइ मजाले खुलेर भन्न पाइन्छ। त्यो भन्नका लागि ठाउँ राख, 10वटा सिट छुट्याउ, यो फोकटलाल सल्लाह सुन्छौ भने मान्छौ भने होइन। यति गर्यौ भनेदेखि मैले फेरि तिमीहरूलाई स्वार्थ राखेर भने होइन नि, फेरि मलाई चाहियो के भने जनताले विकल्प खोज्या हो, विकल्पमा जुन आउँछ त्यसैलाई हामीले गाली गर्न थाल्यो भनेदेखि विकल्प कहिले उब्जिन्छ त? विकल्प उतार्नुपर्छ नि त। विरोध मात्रै होइन नि त सरकारको विरोध होइन, विकल्प दिनु पर्यो नि त। विरोध गरिसके पछाडि विरोधको विकल्प हुन्छ। समस्या देख्ने मान्छेले समाधानको उपाय 70% उइसँग हुन्छ। जसले समस्या देख्न सक्छ, क्षमता हुन्छ, उसँग समाधानको उपाय पनि हुन्छ। भलै उसको प्रस्तुत गर्ने शैली फरक होला, होइन? समाधानको उपाय देख्न नसक्नेले समस्या देख्दैन क्या, अन्धकारै हो नि त मान्छेले। भने समाधानको उपाय पनि यता राख, यो अवलम्बन गर। त्यसको लागि हामीले वैकल्पिक शक्तिको रूपमा यति बेलालाई देशका पुराना दलहरूभन्दा बेघरमा 143वटा दलहरू छन्। यद्यपि कुनै एउटा दल मसँग पनि होला, कुनै दुई चारवटा दलहरूबाट मेरो होइन भव्य स्वागत पनि होला, सहभागिता जनाउँदाखेरि होला, ती पनि मसँग छन्। मसँग ती सबै इभ्याइभेबल हुँदा हुँदै पनि मैले कसलाई यो रासोपालाई नि मैले किन यो आग्रह गरेँ भन्दाखेरि विकल्पमा मत माथि छ, अलिकति थप्दाखेरि विकल्प पूर्ण हुन्छ। कुरो नम्बर 1। कुरो नम्बर 2, यदि रासोपाले गतिलोसम्म मत लिएर आइदियो भनेदेखि काङ्ग्रेस एमाले माओवादीमा भएको बिचौलियागिरी, ठेदारी र स्वार्थी यो समूह मात्रै आउट गर्न सक्यो भने त्यहाँभित्र रहेको इमान्दार समूह त देशकै जनसङ्ख्या हो त, राज्यको अर्को सम्पत्ति होइन त्यो। त्यसबाट अथवा यो दल अहिले हामीले लिएर आएको रासोपा भोलि बिहान फेलर भयो, यसले भने जसरी गर्न सकेन भने त्यसको पनि त विकल्प चाहिन्छ त राज्यलाई त, होइन? बिना अल्टरनेट त बस्नु हुँदैन राज्य। व्यवस्था चाहिँ बहुदलीय व्यवस्था मान्ने, अनि बहुदलीय व्यवस्था मान्ने मान्छेले अर्को दल नभइकन बहुदल हुन्छ? अर्को दलको अस्तित्व स्वीकार नगरेसम्म बहुदल भयो? भएन नि। हो, त्यसकारण अर्को दल पनि हामीलाई काङ्ग्रेस एमाले निखार्न हुँदैन क्या, साइजमा राख्नुपर्छ। यिनीहरूको साइज चाहिँ पहिला धेर खाएको हुनाले अहिले थोरै हाल्ने हो क्या यिनलाई, भाग भुँडी फुटेर मर्लान् भन्ने पिर भयो होइन। यिनको भुँडी जोगो होइन चाहिन्छ, भोलि भुँडी जोगो, हामी यिनीहरूलाई भुँडी फुटेर खान नदिउँ भन्ने मात्रै हो। त्यो भएको हुनाले रासोपालाई यतिखेर मैले यो सुझाव दिन बाध्य छु र दिएको छु।
तर बोधराजजी, रासोपाभित्रकै नेताहरूले कतिपयले कुलमानसँगको सहमति, बालेन शाहको सहमतिलाई लिएर असन्तुष्टि जनाएका छन्, विरोध जनाएका छन्। र कतिपयको अवस्था के छ भने रासोपामा काम गरेका, योगदान दिएका कर्मठ तोसीमा कार्की, अब रासोपामा रवि लामिछानेको बहिनी भनेर चिनेकी स्वस्तिका लामिछानेहरूले प्राइमरी इलेक्सनको धज्जी उडाइयो, पुराना दलभन्दा फरक देखिएन भनेर यो समानुपातिक सांसदको बन्द सूचीमा उनीहरूको आलोचना छ।
त्यो अब एकदम
अब प्रकाश सपुतले पाउने, त्यसै गरी अन्य अन्य चाहिँ नयाँ अनुहारहरूले पाउने, रासोपाभित्रै काम नगरेकाहरूले नपाउने अवस्था पनि त बन्यो नि त अहिले त।
त्यो चाहिँ एउटा कुरो के छ भने नि, रासोपाका ती कार्यकर्ताहरूलाई अहिले यो शब्द बोल्ने कुनै पनि छुट छैन र त्यो शब्द तिनीहरूले बोल्छन् भनेदेखि खुरुक्क लाएर पहिला रासोपाले चुनाव अगाडि नै भोट नआउने गरी तिमीहरूको भोट चाहिँदैन भनेर फालिदिइहाले हुन्छ, फालिदिइहाले हुन्छ। कत्रो इतिहास छ महेशजी, रासोपा कत्रो इतिहास छ।
धेरै वर्ष भएको छैन पार्टी खुलेको।
अस्ति बिहान खोल्या पार्टीमा हामीले गराएर खट्या। काङ्ग्रेस एमाले माओवादीमा 76 वर्षको र के अहिले 79 वर्षका पार्टीहरू, त्यो पार्टीमा पञ्चायतकालमा जेल खाएदेखि लागेका मान्छेहरू तिनीहरू ओजेलमा परेर त पछाडि आएका ठेकेदारहरूले, बिचौलियाहरूले, सूर्यबहादुर थापाको छोराले प्रधानमन्त्रीको अहिले पनि सल्लाहकारको तलब खाइरहेछ सुनिल थापाले। काङ्ग्रेस विचलित भएको छैन। रासोपाले अस्ति बिहान छिरेर हामी रासोपा रासोपा भने भएर हाम्रो योगदान योगै भएको छैन, दानको कुरै छोडिदेऊ न,
तर बालेन र कुलमानहरू आउँदाखेरिमा चाहिँ रासोपाका केही कार्यकर्तालाई चित्त दुखेको छ, तोसीमा कार्कीलाई चित्त दुखेको रहेछ, अब स्वस्तिका लामिछाने, रवि लामिछानेको बहिनीलाई चित्त दुखेको छ, असन्तुष्टिका स्वरहरू सुनिन थाले नि त समानुपातिको कुरा लिएर।
यसले कराउनु हुँदैन। एक अनि ए बाबा कस्तो कुरो गरे, अब पहिला रासोपाबाट समानुपातिक खाइसकेका मान्छेले दोहोऱ्याएर नखाने भनेर पार्टीले निर्णय गर्दा सुमना श्रेष्ठ मन्त्री खाइसकेका मान्छे र अनि प्रवक्ताको जागिर खाइसकेका सन्तोष परियारलाई त रासोपा चित्त बुझेन भनेर निक्लेर हिँडे भने टिकट पाएन भने दिन टिकट नपाए पछाडि असन्तुष्टि व्यक्त गर्नलाई तोसीमा सोसीमा जोसुकैले गरून्, यिनीहरूले सीमा नाएर गरे हो, सीमामा नाएर गरे हो।
तर आत्मालोचना त पार्टीले पनि गरेकै बोधराजी, पार्टीले पनि रासोपाले के भन्यो भने यसमा गल्ती भएकै छ, हामी सुधारेर अगाडि बढ्छौँ भनेको छ।
एउटा कुरो पर्दैन, ठिक छ, रासोपा पार्टी त म पो बाटा बोल्ने मान्छे त, उनीहरूले त चुनाव अगाडिको कार्यकर्ता त अर्का पार्टीको शुद्ध ल्याउनु पर्छ, आफ्नो पार्टीमा खटिया मान्छेलाई जा भन्न त मिल्दैन नि हो। उनीहरूले भन्ने त्यसै गरी हो, त्यसलाई त्यो सुन्नुहोस्, त्यसैलाई भनिन्छ पोलिटिकल भाषा। तर एउटा कुरो के छ भने रासोपामा अहिले भएका मान्छेहरूले उनीहरूले चाहिँ रासोपाको पार्टी निर्माण गर्ने हुँदै गर्दाखेरि यतिखेर पनि त्यागेको त्याग उनीहरूको बल्ल योगदान हुन्छ। आजको डेटमा म टिकट लिँदिनँ, मैले हिजो जितेँ, अर्को पटक म टिकट लिन्छु, यो पटक मलाई चुनाव जिताउने, गत इलेक्सनमा मलाई चुनाव जिताउने, हामीहरूको रासोपामा खटेर मलाई चुनाव जिताउने, उनीहरूलाई चुनाव जिताउने मान्छे छ नि त, सोभितालाई होस् या तोसीमालाई होस् होइन, यिनीहरूले त्यो मान्छेलाई अवसर दिएर यसलाई अझ कटिबद्ध बनाउनु पर्यो भने त्यतिखेर योगदान हुन्छ क्या पार्टीभित्र। बाखानलाई त जो नि आइदिन्छ नि, म अहिलेसम्म रासोपा विरोध गरे हो, रासोपाले टिकट लिन आएछ भने म खुर्कै गरेर ल्याइदिन्छु। ल टिकट लिएर गएर तपाईँ बोधराजी तपाईँ चाहिँ यो पोस्टमा बस्नुपर्ने भयो, तपाईँ जस्तो मान्छे हामीलाई चाहियो भनेर रासोपा आयो भनेदेखि अब भनिहाल्यो भाइ हो ल हुन्छ हस् भनेर हात थापिदिन्छु म। म जस्ताले हात थापिदिन्छ भने तिमीहरूले पनि हिजो थाप्या त हो नि हात। हिजो सोभिताहरूले तोसीमाहरूले रविले दिए टिकट हात थाप्या होइन, सुमनाहरूले सन्तोष परियारले रविले लगाइदिए टिको लगाए होइनन्। यो सुरु चरण हो, यो सुरु चरणमा योगदान नबन, सहभागिता भन, पायो र जित्यो भाग्यले साथ दियो भन, सङ्घर्षको कमाइ नभन यसलाई होइन, त्यो भनेर जाऊ। तर यो पटक तिमीहरूले आफूले त्यागेर भने पनि पार्टीको निर्माण गर्यो भने त्यो चाहिँ सङ्घर्ष हो है। अर्को पटक तिमीहरूमाथि अन्याय पार्टीले गर्यो भने त्यो पार्टी काम छैन।
हजुर बोधराजी, अब कुलमान घिसिङको पक्षबाट रासोपाको बन्द सूचीमा उज्यालो नेपालका 14 जनाको नाम आएको छ, जहाँ कुलमानको ससुराको कुरादेखि लिएर भान्जादेखि लिएर छिमेकीसम्म हटाएको विषय विवादमा आएको छ।
यतिखेरलाई चाहिँ पाउँछ है रासोपाले।
अब यसलाई हटाउने भन्ने कुरा पनि आएको छ।
मजाले अब सुन्नुहोस्,
यी नामहरू त आए,
परेन, त्यो पनि पर्दैन भने पहिलो कुरो के राख भने लेस देन 30 भन्दा माथितिर छ भने चुपो लाएर बस न बाबा हो, किन कराउँछ हौ, पाउने होइन। लेस देन 30 भन्दा माथितिर गले पाउने होइन, नाम मात्रै त हो नि, चुनावमा खट्ने त्यो कोषाध्यक्ष भने जस्तै त हो नि, चुनाव परिचालन समितिको अध्यक्ष भने जस्तै त हो नि त्यो।
तर कतिलाई पार्टीका नेताहरूले चिन्दैनन्।
सुन्नुहोस् है, ल हो कि
कुलमानले एकल तजबिज गरेको भन्दै त्यो पार्टीका मान्छेहरूले असन्तुष्टि जनाएका छन्, उज्यालो नेपालका उनका कुलमानका मान्छेहरूले।
एउटा होइन, त्यो जसलाई आश आश भएकोले विमति राख्छ क्या। तपाईँको अहिले पटक सबैभन्दा घुर्क्याइ कहाँ हुन्छ भने नि, नेपाली काङ्ग्रेसमा त्यसै गरी मिलाउन नसके पछाडि काङ्ग्रेसले सबैभन्दा सजिलो उपाय अपनायो। एमाले क्याडेट बेस भएको हुनाले पार्टीले थर्काएर पठायो। नेपाली काङ्ग्रेसले यसै गरी योगदान गरे मान्छे हल्ला हजारौँ टिकट 165 जनालाई भन्दा दिन नमिल्ने, अझ गठबन्धन गर्दाखेरि त अर्कालाई छुट्याएर 85 जनालाई भन्दा दिन पाएन पोहोरको साल काङ्ग्रेसले। अनि काङ्ग्रेसले के गर्यो भने नि छनौट प्रक्रियालाई उसले सजिलो बनायो, जसले बढी निवेदन ल्याउँछ त्यसलाई दिने भनिदिए होइन। नेपाली काङ्ग्रेसमा निवेदन आए पछाडि दिने भने होइन, अहिले बोनसमा छ त, बोनसमा छ त। अहिले नेपाली काङ्ग्रेसले टिकट नबेच्ने रे। अब यसपालि विषम परिस्थितिमा आएको र समयभन्दा अगाडि नै निर्वाचन आएको हुनाले साथीहरूको अवस्थालाई मध्यनजर राखी फ्रीमा टिकट वितरण गरिनेछ भनेर विज्ञापन आएको थियो। मैले हिजो कतिखेर कहाँनिर हो हेरेको थिएँ मैले सामाजिक सञ्जालमा। अहिले नेपाली काङ्ग्रेसले पैसा लिएर टिकट नदिने रे, फ्रीमा, फ्री बोनस टिकट वितरण कार्यक्रम काङ्ग्रेसको। हेर्नुहोस् है, अब मैले भने के भनेदेखि यस्तै गरी काङ्ग्रेसमा पनि यो समस्या आइसके पछाडि पाए आफूले पाए पछाडि ठिक, नपाउने बित्तिकै चिया पसलमा गएर बेठी हो। यही प्रविधि भए पछाडि टिकट जसले लिन पाउने खर्च बुझाउनु पर्ने भन्दै पछाडि होइन, त्यो रासोपाले पनि टिकटमा बढी मान्छेले किचकिच गर्छन् भनेर अस्ति 25,000 50,000 को सिलिङ तोक्या हो के, त्यो फिर्ता नआउने गरी लिएर आएर
हो, 50,000 रुपियाँ तोकेको थियो राजसभाको समानुपातिक उम्मेदवार बन्नको लागि मात्रै।
तोक्या होइन। 25 प्रत्यक्षतर्फ 25 छ, 25,000 छ होइन, प्रत्यक्षमा 25,000, अर्को 50,000, 192 लाख कमायो केटाले, राष्ट्रपतिले कमाइसक्यो, फिर्ता नआउने शर्तमा लिए होइन। अब सांसदमा पर्ने भयो कति 10-15 जना होइन, 15 जनाको फिर्ता हुन्छ, अरू जम्मैको कोल्याप्स होइन। समानुपातिका लिस्टमा परे नि नाम त्यो पाउनेमा भागा नपरे पछाडि सिद्धिगयो नि। हो, सबैभन्दा समस्याको कुरो चाहिँ त्यो हो रासोपामा। त्यो पार्टी चलाएर बस्ने मान्छेलाई गाह्रो हुन्छ अहिले होइन। त्यो हामीले पहिला पनि काङ्ग्रेस एमाले भन्यो असन्तुष्टता,
तर असन्तुष्टिका स्वरहरू सुनिन थाले बुधराज, जस्तो कुलमानसँग चाहिँ अब डाक्टर महेन्द्र लाहोटी भड्किए होइन, उनले राजसभाको समानुपातिकमा नबस्ने घोषणा गरे।
टिकट पाएन भनेर
अब कुलमानसँगै उनको असन्तुष्टि देखियो डाक्टर महेन्द्र लाहोटीको, अब राजसभाभित्र पनि असन्तुष्टि छ।
सुन्नु ठिक छ, जाओस् त, त्यो केही पनि फरक पर्दैन। दल खोल्दै गर्दाखेरिको र त्यो सङ्गठन गर्दाखेरिको यतिका मान्छेहरूको सहन सक्नुपर्छ। एउटा कुरो पहिला बुद्धि पुऱ्याउ, दोस्रो कुरो बिचा नफर्काऊ। अब यो अर्कोलाई रिजाउन लाग्दाखेरि त्यहाँ अहिले नाम परे मान्छे रिसाइहाल्छ नि, उसलाई निकालेर अर्को हाले पछाडि अर्को चाहिँ रिसाउँदैन। रासोपामा बुद्धि छ भने रासोपाका मान्छेहरूको हुन त अब यो मुख छाड्या देख्दाखेरि बुद्धि भएका मान्छेहरू त पछि लागेका छैनन् भन्ने ठान्नुपर्छ। रासोपालाई गाली गर्ने बित्तिकै मुख छोडे पछाडि होइन। रासोपामा त्यो बुद्धि भए ऊ छैन, बुद्धि भएको मान्छे हो भनेदेखि फलानुको योगदानको किन कदर नगरे भनेर चाहिँ प्रश्न उठाउ क्या, पाइन भनेर बाहिर निक्लिनलाई गलत यार निकालिदिइहाल क्या, बन्दैन पार्टी त्यतिकै बन्दैन क्या। अब 3 करोड नेपाली पहिला पार्टीले अब रुल्स राख्न सकेन उसले, एउटा सीमा तोक्न सक्दैन रासोपाले। रासोपाको यतिखेरको अवस्था रासोपाले नेपाली काङ्ग्रेसले नेकपा एमाले सीमा तोक्न सक्छ। कति वर्षसम्म पोलिट ब्युरो सदस्य भएको अनि त्यस पछाडि महासमिति सदस्य भएको, अनि सक्रिय सदस्यता कति वर्ष पुगेको, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य कहिले ल्याए, अनि जिल्ला स्तरीय कुन कुन कार्यक्रममा कहाँ कहाँ कुन कुन कार्यक्रममा कति योगदान पुऱ्याएको, यति क्याटेगोरीको मान्छेहरूबाट मध्येबाट तपाईँहरूले जनताबाट छानेको व्यक्ति पठाउनुहोस् भन्न पाइयो। त्यसले त कम्तीमा 10 वर्षको योगदान खोज्ला, 15-20 वर्षको योगदान खोज्ला, संसदीय फाँटमा बसेर लाभको पद नलिकन पार्टीमा काम गरेका ठाउँहरू, चुनावमा खटेका कुराहरूको हिसाब होला। उनीहरूलाई क्राइटेरिया बनाउन त ठाउँ छ, किनकि उनीहरूसँग इतिहास छ। इतिहासमा मान्छे सेलेक्ट गर्नको लागि यो कुराहरू भनेर राख्नु पर्ला, नराखे उनीहरूलाई पनि भद्रगोल हुन्छ नि त, जम्मै न्यु खोजेर आउँछ, कसलाई चाहिँ नदिनु होइन। त्यो चुनावका बेला फेरि लाटो पनि आफ्नै हो क्या, त्यस्तो हुन्छ, त्यो गर्न पाइन्छ। रासोपालाई अहिले क्राइटेरिया तोक्ने ठाउँ छ? हिजै तिमीहरूले उठाउनु पर्थ्यो नि त, त्यो इलाममा उठाउँदाखेरि पनि तिमीहरूको पार्टीको सदस्य होइन। रमेशलाई मकैको ओवालाई लिएर गएर किन दिया पर्सामा? काङ्ग्रेसको मान्छे किन चोर्या सोनिमलाई, किन चोर्या? काङ्ग्रेसको मान्छे चोर्ने, अनि चोरको पार्टीमा लाग्यो नि, अर्का मान्छे चोर्ने, चोर्या हो कि होइन? हो कि होइन भन्नु न,
चोर्या कि अब स्वर्णिम वाग्ले नै आएका हुने राजसभामा
छोडिदिनु न। रासोपाले त ल्यायो नि त, अर्का आयो त आयो, कसैका केटाकेटी दुईजना भाग्छन्, भाग्यो भने हामी केटीलाई त गई पहिलो भनौँला, केटालाई अर्काको स्वानी किन लिएर आइस भनेर भन्नु पर्दैन, पर्छ पर्दैन भन्नु न।
पर्यो।
केटा पक्षबाट बोल्नु पनि त पर्ला नि त, केटी पछि मात्र बोल्न पाइँदैन नि त। कति छाडा रहेछ होइन, हिँडी भनेर भनिदिनु पाइयो, केटी पक्षले भन्ने कुरो हो त्यो, कानले भन्ने काम हो होइन, त्यो आफै गएको हो भनेर भन्ने हो, मती बिग्रिया भन्ने हो काङ्ग्रेसलाई भागमा। तर रासोपाले त चोरेको हो त, अर्का पार्टीको त्यति राम्रो मान्छे हो। यो सवालमा चाहिँ अहिले रासोपाले त्यो डिस्कस गर्नु हुँदैन। किनभने आजको डेटमा भोलि अझ टिकट बाँड्दाखेरि यो मात्रै हुन्छ र भने काङ्ग्रेस र एमालेको टिकट नपाएको मान्छे बटारेर रविजी म तपाईँको पार्टीमा आउँछु टिकट दिने हो भन्दै आउँछ। दुई चारजनालाई पछार्नुपर्छ टिकट, पर्छ पर्दैन, पर्छ पर्दैन।
पर्छ।
उसलाई तान्यो भने कन्फर्म जितिन्छ क्षेत्र। सांसदको सङ्ख्या बढी भएपछि मात्रै पुग्ने हो बहुमत, आँट गर्नुपर्छ पर्दैन नेतृत्वले। त्यसकारण यो चुनावी बेलाका गलपत्तीमा पार्टीभित्रको मान्छेले असन्तुष्टि व्यक्त गर्न पाउँछ, घुर्क्याएर निक्लेर हिँड्छ भने त्यस्ता मान्छे त बेलैमा निकालिहाल्नुपर्छ। त्यो सदाका लागि रोग हो।
जस्तो रमेश प्रसाईले पनि सर्वाधिक मत ल्याएका थिए, उनको पनि असन्तुष्टि देखियो, उनलाई पनि पछाडि राखियो नि त। जस्तो प्राइमरी इलेक्सनमा चाहिँ आघात पुगेको छ, लोकप्रिय मत ल्याउनेहरू रन्जु दर्शना, रमेश प्रसाईहरूको त राम्रो मत थियो।
कसले उसको कति नम्बर पर्यो पहिला सुन्नुहोस् सुन्नुहोस् न, रमेश प्रसाईको नम्बर एउटा पहिलो नम्बरमा पर्यो भने छ ढकाल होइन, र ढकालभन्दा पछाडिपट्टि रमेश होइन।
हो।
त्यो 1 लाख भोट कम बढी भए पछाडि रमेशको खेल खत्तम पाइहाल्यो उनले। र त्यति होइन भने महिलाको कति हुन्छ, पुरुषबाट बढी जितेर आयो भनेदेखि रमेशले नपर्न सक्ने हुन्छ होइन।
सर्वाधिक मत ल्याएका रमेश प्रसाई पाँचौँ र रन्जु दर्शना दशौँ स्थानमा पुगे नि त, पछाडि धकेलियो उनीहरू।
कस्तो 5 र 10 भने पछाडि यो यसमा टप 25 मध्येबाट महिलामा 35 मुनिको, पुरुषमा 25 मुनिको त मान्छे त ग्यारेन्टी पर्छ त। अनि रमेश प्रसाई भने त उनी अपाङ्ग कोटा होइन, होइन खसारेबाटै हालेको, अपाङ्गबाट हाले भएदेखि त हुन्थ्यो उनलाई होइन, सबैभन्दा सजिलो।
खसारेबाटै हो।
खसारेमै पनि पार्टीलाई अब भोट थप्न जाऊ न, भोट थप्न जाऊ होइन। उसो भए त मलाई राष्ट्रिय सभा सुरक्षित राख्दै भने भइहाल्यो नि। मैले रविलाई आएँ, मैले गरेँ यत्रो त्यो मेरो बजारमा यत्रो मेरो क्रेडिट बनाइसकेको थिएँ, त्यस पछाडि पाएको भन्नु पायो नि त। हामीले पनि त पूर्ति गर्छौँ नि। भोलि मलाई राष्ट्रपाले टिकट दियो भने ए त्यो राष्ट्रपाले मलाई त्यतिकै टिकट दिए, त्यतिकै दिए, बजारमा मेरा पनि फ्यान फलोवर्सहरू देखेर दिया हो भन्नुपर्छ पर्दैन मैले भने सबैले त्यो भन्ने ठाउँ पाउँछ। हेर्नुहोस्, मैले दिएको सुझाव हो, सल्लाह हो होइन। यति बेला रासोपाको यो दोस्रो इलेक्सन, विषम परिस्थितिको इलेक्सन, हतार भएको इलेक्सन, सङ्गठन नभइसकेको बेलाको इलेक्सन, यो बेलामा साथीभाइहरू जोडिएर उनीहरूले कसरी चुनाव जितिन्छ भन्ने पोलिसी अपनाउनु सबैभन्दा उत्तम उपाय हो रासोपालाई।
तर कलाकारहरूलाई लिएर आइयो नि त बोधराजजी। अहिले त हेर्नुहोस् त, कलाकारहरू खेलाडीहरू पनि बन्द सूचीमा परे समानुपातिक राजसभाको।
ठिक छ, एकदम ठिक छ। त्यसलाई आपत्ति भन्न, त्यसलाई त राम्रो नराम्रो भन्न मिल्दैन, किनभनेदेखि तपाईँको इन्ट्रेस्ट त राजनीति गर्न निकाले नि त, आफूसँग के प्रस्तुति छ के ऊ छ भन्ने कुरो।
राम्रो स्वाभाविक राम्रो यो
हिजो कस्ता फटाहरू निक्लिएका थिए, तपाईँले सदना गएर बोल्न नजान्नेहरू, तपाईँको यो 30 वर्षसम्म 3 चोटि सांसद जितेर एकचोटि 3 चोटि पनि सदना एउटा शब्द पनि नबोलिकन त्यो समय व्यतीत पार्दैन सांसदहरू, तपाईँ कति खोज्ने, कति खोज्ने, यो र ऊ भन्नै पर्दैन, कति खोज्ने।
हो।
तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसका कति 10 जनाभन्दा बढीले बोले तपाईँलाई थाहा छ?
हो।
सदना नेपाली काङ्ग्रेस जस्तो पार्टीमा 10-15 जनाको बोल्ने सांसदहरूको नाम तपाईँ भन्नुहोस् त, भेट्नुहुन्छ 10-15 जनाभन्दा बढी? नेकपा एमालेमा पाउनुहुन्छ तपाईँले 20 जनाभन्दा बढी? राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर 100 जनाभन्दा त बढी सदाबार सांसद छन् त त्यहाँ। बल्ल बल्ल बोल्या दिन देख्नु भएन तपाईँले? सम्झौता एमाले होइन, आफूले नेपाल र माओवादीको होइन, होइन। अनि त्यहाँ बोल्दाखेरि अझ कृषि समितिको अध्यक्षले छौपडीमा आएर महिलालाई टोकेर जाने सर्पलाई त्यसलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। ढङ्ग पुऱ्याएर बोल्न नसक्ने पनि त परराष्ट्र मन्त्री नै खाए त, नेपाली शब्द ढङ्ग पुऱ्याएर बोल्न नसक्ने पनि खाएको हो नि त।
हो।
त्यो हुन्छ, हेर्नुहोस् त्यो हुन्छ। एउटा कुरो के छ भने यतिखेर रासोपा पूर्ण पार्टी नभइसकेका हुनाले र स्पष्ट रूपमा बहुमत ल्याउन सक्ने अवस्थामा आफू पनि नपुगेका हुनाले पार्टी पार्टी नै निर्माण भइ नसकेको, हिजोका भोट 12 लाख मध्ये चाहे तोसीमाले चाहे सोभिताले यिनका भोट ती काङ्ग्रेस एमाले रिस नउठाइदिए भएदेखि यिनले पाउँथे, नमस्कार गरेर दिया भोट हो त्यो।
स्वतन्त्र उठेर जाँदाखेरि म मेरै घरमा गएको, मेरै घरकाले मलाई भोट हालेन। त्यो दिन रासोपाले मलाई उठ्नुपर्छ भनेर मलाई प्रेस गर्दै थिए। त्यतिखेर रासोपाबाट उठ्यो भएदेखि त मेरो नि 10,000 भोट आउने रहेछ नि त, अर्काले हालिदिए, अर्काले हालिदिए हो, अर्काले लिएर आयो भने मैले चाहिँ ल्याउँदैन थिएँ त्यति। त्यसकारण त्यो मत भनेको समग्र एजेन्डामा हुने हो, समग्रमा लिएर जाने हो। रासोपाका मान्छेहरूले यतिखेर अरूको आकर्षण भइरहेको बेला यिनीहरूले घुर्क्याउनु चाहिँ पर्दैन। तिमीहरूलाई फोगडिया सांसद बनाइदिन निम्ति हामीले त्यो रासोपा ठिक छ, शेरचन्द्रले फाल्न रासोपा ठिक छ किन भन्ने, किन भन्ने? तिमीहरूलाई सांसद बनाउनलाई भने हो, देश बनाउनलाई भने हो। हामीले देश बनाउने बेला सह्यता तिमीहरूसँग छैन भने चाहिँदैन यस्ता। आउँछ अर्को आउँछ होइन। मलाई त समस्या छैन नि त, अरूलाई पो समस्या होला, काला गए गोरा आउँछन् भनेर। मलाई त समस्या छैन, गोरै गए कता आउने, काला गए त गोरा आउँछन्, गोरै गए पछाडि के गर्नु? हामी त गोरै गएका मान्छे हौँ।
बोधराजी, अब अर्को कुरा विषयमा जाउँ। बालेन, रवि र कुलमान मिलिसकेपछि अब पुराना दलमा के के भयो त, यसमा जाउँ। अब एमाले अध्यक्षले हिजो सार्वजनिक कार्यक्रममा बसेर कुखुराहरूको गठबन्धन, स्यालहरूको गठबन्धन गरेर केही फरक पर्दैन बाघलाई, यो गठबन्धनले केही चाहिँ अर्थ राख्दैन भनेर जसरी टिका टिप्पणी गर्नुभएको छ तुच्छ भाषामा, यो कुखुराहरूको गठबन्धन हो, स्यालहरूको हो, किरा फट्याङ्ग्राहरूको गठबन्धनसम्म उहाँले भन्नुभएको छ। यो उहाँको अभिव्यक्तिलाई कसरी हेर्ने?
सबैभन्दा मेरो लागि आत्मग्लानीको पुरै आत्मग्लानीको विषय हो यो खड्गप्रसाद गिरी। यो गिरिबन्धु ओली मेरो जीवनको आत्मग्लानी हो यो। किनभने नि म यो देश नेपालको एउटा नागरिक हुँ, अलिकता भए पनि राजनैतिक चासो राख्छु। त्यो देशको प्रधानमन्त्री पटक पटक भएको कुर्सीमा बसेको सम्माननीय प्रधानमन्त्री भनिन्छ, मन्त्रीहरू माननीय हुन्, मान्य न्यायाधीश भन्छौँ हामी, माननीय न्यायाधीश भन्छौँ, न्यायाधीशलाई पनि माननीय मात्रै दिएको छ हो, सभासदलाई नै माननीय दिएको छ, तर प्रधानमन्त्रीलाई सम्माननीय भनेर सम्बोधन गरिन्छ। ए फटा खड्गे, त्यो पदा बसेर यति तुच्छ बोल्दा मेरो आत्मग्लानी हुँदैन? मलाई आत्मग्लानी हुँदैन? कम्तीमा त्यो पदा बस्या त्यसको त इज्जत राख, तेरो त छैन छैन ल, तेरो त छैन देखिएन ल, राख्नु पर्दैन। जहिले पनि तुच्छ बोल्ने बोल्ने हो, स्याल छ।
त्यही त स्यालहरूको गठबन्धन भन्नुभएको छ रवि बालेन कुलमान।
औ एउटा कुरो त्यो आत्तिएर बोलेको, दोस्रो देशको भविष्यमाथि, देशको भविष्य र उसँग विमति राख्ने मान्छेलाई यस्ता शब्द खोज्या हुनाले तैँले यस्तै यस्तै शब्दले अर्कालाई गाली गरे हुनाले तँलाई त र त्यसलाई गिरिबन्धु ओली भनेर मैले मुख छोड्न बाध्य भएको। तैँले यसै भन्या हुनाले मलाई कहिले पनि आत्मग्लानी हुँदैन कि मैले यतिको सम्मानित व्यक्तिलाई मुख छाडी भनेर मैले ठिक गरेँ भने जस्तो फिलिङ हुन्छ मलाई। एउटा कुरो सुन्नुहोस् है, अब यतिको मान्छेलाई मैले शिक्षा दिनुपर्छ। ससुरा र बुहारी छ नि, ससुराले कहिल्यै पनि बुहारीलाई मुख फुर्काएन भने नि त्यो घरमा ससुरा बुहारीको कहिल्यै पनि झगडा पर्दैन। सासूले कहिल्यै पनि बुहारीलाई मुख फर्काइन भने त्यो घरमा सासू बुहारीको झगडा कहिल्यै पनि पर्दैन। त्यो दुइटै काम सासू ससुराले बुहारीलाई जे पायो त्यही भनेर गाली गर्न थाले पछाडि एक दिन सहन्छे, दुई दिन सहन्छे, तिन दिन सहन्छे, चार दिन सहन्छे, पाँचौँ दिन अनि मनमा लागे पीडा अभिव्यक्त गर्छे, छैटौँ सातौँ दिन संयम भएर बोल्छे, दसौँ दिन पछाडि मुख जोड्न थाल्छे, त्यस पछाडि यथेरिका छिमेकीलाई बसिसक्नु हुँदैन हो ससुरो बुहारीको झगडा परेर। खड्गेगिरी त्यही पाराको त्यति हो, त्यहाँभन्दा माथिको हैसियत ल देखा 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 भन। राष्ट्रको सम्मानित पदमा बसेर अर्कालाई स्याल कुखुरो बाघ हुइया माका फुई कस कस शब्द यी जम्मै उसकोबाट झिक्या मैले शब्दकोश खड्गप्रसाद गिरी तेरा माका फुई, माका भने बाँदर के बाँदरका फुई भने अर्कालाई। ए बाबा कम्पिटिसन अर्कोले चाहिँ यो देश बनाउँछु भनेर सङ्गठन गर्नै नपाउने, हँ? अरूले चाहिँ नयाँ विचार बोकेर लिएर गएर यो यिनीहरूले गरेको भन्दा सुपरफास्ट देशको प्रगति हुन्छ भनेर विचार बोकेर दौडिन नपाउने। उसको कम्पिटिसन आयो भन्ने बित्तिकै उसलाई मानेन भन्ने बित्तिकै अनिखेर नाम के ल हेर्नुहोस् है, बाख्रो, स्याल, कुखुरा, माकाफुई, बाँदरहरू, बिरालोको कथा, कुरौनी कथा, फुक्क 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 हैसियत राख्न नसक्ने कस्तालाई लिएर गएर प्रधानमन्त्री बनाएको छ नि।
कुखुरा फेरि एमालेका नेता कार्यकर्ताले एमाले अध्यक्ष बनाएर पठाइदिए।
त्यो त कस्तो के भन्नु, त्यो क्याडेट बेस पार्टी हो। अनि त्यहाँ जसको सम्पत्ति उसको भक्ति, जसको शक्ति उसको भक्ति। तपाईँको ल लेखेर राख्नुहोस् अहिले, म यहाँ सुन्नु, लेख्नु पर्दैन, आर्काइभमा बस्छ, मिति सम्झे पुग्छ होइन।
झापामा एमाले अध्यक्ष जित्यो।
हामी समानुपातिका दिन गफ गरेका दिन भनेको छु भनेर होइन। यो भोलिको दिन 50 सिटभन्दा पनि तल नेकपा एमाले झरो भने होइन, त्यो दिन अरूले त पर्दैन, खड्गेलाई त के मतलब होइन, तलमाथि परिहालिन्छ नि भन्देला। शेरबहादुरले दुई दुईवटा मिलाएर हराएकोमा मैले नैतिकता आधारमा किन राजीनामा दिने भनौ, बोल्दै नबुझ्नेले त त्यसो भनौ, यसले दिँदैन थाहा छ। तर लेखेर राख्नुहोस्, त्यो 50 सिटबाट तल एमाले झरो भने नि नेकपा एमालेका 1600 भोट हाले मध्ये 1549 जनाले यो ओलीका पछि लागेर हामी डुब्यौँ भन्छन्, हामी डुब्यौँ भन्छन्, यसैलाई भोट हाल्नेले भन्दैन। हिजो बतासेले भने होइन, हिजो भने होइन त्यो भीमरावलले, हिजो भने होइन झाँक्रीले उफ्रिए होइन, अहिले फर्केर गए, उफ्रिए होइन, देखे होइन हामीले, मेटमटले भन्नु बाँकी राखेको छ, विनोद खतिवडाले भने सुने छैन हामीले, भने सुने छैन, प्रेम आलयले फर्काएको जवाब मलाई थाहा छैन, यी मेरा कार्यकर्ता हुन्।
अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक तपाईँ धुन्धुकारी भन्नुहुन्छ, प्रचण्डको कुरा सुनौ न त। बालेन कुनमान घिसिङ मिल्दाखेरिमा उहाँले के भन्नुभएको छ भने देश चाहिँ कब्जा भए जस्तो गर्दैछन्, सोसल मिडियाबाट हल्ला गर्नेहरू नै जनताका मुक्तिदाता हुन् भन्ने भ्रम पार्न खोजिएको छ भन्नुभएको छ।
यसको जवाब चाहिँ सजिलो छ। चितवनको दोस्रो अधिवेशनमा बोलेका शब्दहरू शेरचन्द ओलीहरूले बोल्न थाले, हालत चितवनै हुन्छ, याद राखे। यो चाहिँ हामीहरूको सङ्केत हो, मैले जनतालाई भन्नुपर्छ। यो शेरचन्द ओली तिनटै गएर गोकुल बास्कोटा पनि उहीँ पुग्या हो, विश्वप्रकाश तिङ्गको हो, चितवन गयो हो कि होइन, अनि तनहुँ गयो हो कि होइन, हो कि होइन? ल भन्नुहोस् त मलाई, काङ्ग्रेसबाट गएका विश्वप्रकाश, प्रदीप पौडेल, गगन थापा, धुन्धकारी, गिरिबन्धु, गोकुल बास्कोटा त संयोजकै बनाएर पठाएको थियो हेप्नी बास्कोटालाई।
हो।
यी सबै गएर काङ्ग्रेस, एमाले, माओवादी जम्मैले चितवना गएर दोस्रो पटकको रविको पाला ए डबल पासपोर्ट चाटी स्वास्नी भन्दै गएको होइनन् यिनीहरू। बढी त 15,000 बढी आयो त, 15,000 आयो कि आएन? भने पछाडि हामी अन्य कुरामा सर्वेक्षण गर्न नि गएको छैन, हामीलाई अन्तर्वार्ता दिएर भ्याएको छैन, हामीले कुनै जनतासँग गएर बाटा गएर सोध्या नि छैन, भोट कसलाई हाल्छस् भनेर भन्या नि छैन। तिमीहरूका बोली सुने हुनाले त्यो दिन पनि तिमीहरूको बोली सुनिसके पछाडि भोट हाल्नुभन्दा अगाडि रवि लामिछानेले भोट कति ल्याउँछन् भनेर भन्दाखेरि आर्काइभमा खोजेर हेरे हुन्छ, 20,000 भोट बढ्यो, 20,000 भोट बढ्यो रविको भनेको थिएँ मैले। 10,000 उसको कारणले घट्या थियो, पहिलाको भन्दा 10,000 घट्या थियो। यिनीहरूले मुख छाड्या हुनाले अर्को त्यो 10,000 तिरिकन थप 10,000 बढ्यो, जे भने त्यही आयो रिजल्ट। रवि लामिछानेलाई यिनीहरूले मुख छाड्या थिएनन् भने नि रवि लामिछाने पहिलो पटकको भन्दा 10,000 कम मतले जित्यो उसैले, तर ऊ पहिलो चुनावमा जतिले जित्या थियो दोस्रो पटकको उपनिर्वाचनमा 10,000 कम मतले जित्ने मान्छे हो। यी सबैले सरापे पछाडि उसले 10,000 त्यो घट्छ भने मान्छेको बढ्यो। रासोपालाई तिमीहरूले यसै गरी गाली गर्ने भनेदेखि ढुक्क हो, 50-60 सिटा टुङ्गिन्छ होला रासोपा भनेर जनताले अनुमान गरे होलान्। तिमीहरूले मुख छाड्यो भनेदेखि 90-100 सिटमा हातेर जान्छ नि, फेरि जान्छ त्यो। तिमीहरूले नि राजनीति गरे, तिमीहरूले राजनीति गरे देखा भर भने हो मैले, तिमीहरूले त राजनीति गरे हो, थाहा चाहिँ छैन, मैले त देखा मात्रै हो।
हजुर, अब अन्त्यमा बोधराजजी, चुनावको कुरा फागुन 21मा छ। सुशीला कार्की र दुर्गा प्रसाईको हिजो भेटघाट भएर अब बुद्धको तस्बिर उपहार पनि पाएका छन् दुर्गा प्रसाईले। चुनावको वातावरण बनाउनु पर्यो, शान्तिपूर्ण हुनु पर्यो, तपाईँका नि मुद्दाहरू छन् भने झापाबाट चुनाव लडेर आउनुहोस् भन्नुभएको छ। अब देशमा चुनाव होला कि नहोला, संसद पुनर्स्थापनाको दाउ पनि छ पुराना दलको, के देख्नु भएको छ?
चुनाव त हुँदैन भन्नेमा म पूर्ण रूपले विश्वस्त छु।
तर वातावरण बन्यो भन्ने कुरा आइरहेको छ।
सुन्नु, विश्वस्त छु। राजनीतिमा यही हुन्छ भनेर ठेका लिनु हुँदैन, ठेका लिनु हुँदैन।
अवस्था के देख्नु भएको छ अहिलेको हेर्दाखेरि?
सुन्नुहोस् है, निर्वाचन नहुने प्रोबाबिलिटी म्याक्सिमम छ, म्याक्सिमम। कारण तिनवटा, यो तिनवटा कारण अतिशय रूपमा प्रयोग हुन्छन्। एउटा, विपक्षीहरूले जित्ने भयो र आफ्नो हार हुने भयो भने हार्ने पक्षले चुनाव भान्ने पक्षमा जान्छ। यसको लागि शेरचन्द ओली काफी छन्। यिनीहरू बाहिर देखिएर भाँड्दैनन्, यिनको खुरापात दिमाग चल्छ, त्यसकारण यिनले भाँड्छन्। एक। दोस्रो होइन, दोस्रो रामशाह पथमा मुद्दा सुनवाई भयो भने त्यसले पनि चुनाव नगरे पनि हुने अवस्था सिर्जना गर्ने ठाउँ विद्यमान छ। अब 5 जना न्यायाधीशहरूको पूर्ण इजलासमा मुद्दा पठाइएको छ। निर्वाचन अगाडिसम्म निर्वाचन हुने नै भयो भने सुनवाई हुँदैन है, सुनवाई भयो भने संसद पुनर्स्थापना हुन्छ। त्यो भएको हुनाले मैले प्रोबाबिलिटी कम छ के म्याक्सिमम छ, चुनाव हुँदैन भन्नेमा म गएको हो। कारण नम्बर 2। कारण नम्बर 3, यो देशमा वैदेशिक चलखेल भएको छ भने र उनीहरूका मान्छेहरूले चुनाव जित्ने कन्फर्म हुँदैन भने विदेशीहरूले पनि चलखेल गर्ने छन्। त्यो चलखेलले पनि यो देशको सुशीला श्रीमानको त्यति ठुलो हैसियत छैन जति सहजै अरूले चुनाव गराए जस्तो उनलाई त्यति सहज चाहिँ सहजता छैन। अब यहाँ भएका आन्तरिक दलहरू भड्के भने, विदेशीले बिच्काइदियो भने र सदनले बिउताइदियो भने यी तिनैवटा कारणले चुनाव हुँदैन, यी तिनटै कारणले चुनाव हुँदैन। त्यसकारण चुनाव नहुने प्रोबाबिलिटी बढी छ। त्यो मलाई यी तिनवटा आधारका कारणले मैले यो तिनवटा आधारलाई बलियो देखाएको छु। बलियो देखाएको हुनाले निर्वाचन नहुने बलियो कारण यही हो। अब राजनीतिमा चुनाव त हुन्छ, अब मैले भने जस्तो हुँदैन। फेरि मेरो एउटा थियो क्या, म कलेज पढ्दाखेरि, सुन्नुहुन्छ कस्तो रमाइलो थियो, जाँच दिएर आएको, जाँच कस्तो भयो भनेर दाजुले सोधे। आफूलाई बिहानैदेखि रिस उठिछ। जाँच दिएर आउँदाखेरि बिहान 7 बजीदेखि 10 बजीसम्म जाँच दिएर आएको, 11 बजे आउँदाखेरि आफूलाई रिसले भनभनिएको छ। ल 12 बजे दाजु आएर जाँच कस्तो भयो भनेर सोध्छन्। ल दिमागमा 12 बजिसकेको छ, अब दाजुलाई फेरि के भन्नु, जवाब दिने ठाउँ चाहिने त। जाँच राम्रो भयो, 95% पास हुन्छु, 95% चाहिँ म ग्यारेन्टी पास हुन्छु त है, 5% मात्रै हो, 5% मात्रै हो डाउट, नत्र म 95% पास हुन्छु। 95%को हो भयो पछाडि भइहाल्यो नि, के चाहियो त, जहाँ 5 त पेलिहालिन्छ नि भन्नुभयो दाइले। त्यो कुरो त्यसो होइन नि दाइ, त्यो बाँकीको 5ले जित्छ भने चाहिँ 100% विश्वास छ, त्यो बाँकीको 5ले चाहिँ काम गर्छ भन्ने कुरामा मलाई विश्वास त छु। चुनाव त्यही हो।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद।
हस् त, नमस्कार।